हेलो साथीहरू, सेवा नमस्कार। म सन्या मुकारुङ राईको तर्फबाट र होल मुकारुङ फ्यामिलीको तर्फबाट I hope हजुरहरू एकदम आराम कुशलै हुनुहुन्छ भनेर र हामी पनि एकदम आराम कुशल फिट एन्ड फाइन छौँ। र आज चाहिँ मैले एकदमै अलिक ढिलै, एकदमै भन्दा अलिक ढिलै भिडियो स्टार्ट गर्दैछु, किनभने आज चाहिँ आउँदै हुनुहुन्छ हाम्रो घरमा पाहुनाहरू। सो त्यही भएको कारणले गर्दाखेरि अलिकति बिजी थिएँ, बिहान सपिङ गर्न गएको थिएँ, त्यही भएर अलिकति हतार हतारमा भिडियो स्टार्ट गर्न पाइनँ र अहिले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। अनि को को पाहुना गेस्ट आउँदै हुनुहुन्छ हाम्रोमा भनेर हजुरहरूलाई देखाउने नै छु। अनि के कस्तो रहनेछ मेरो भिडियो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि मन परेमा लाइक सेयर पनि गर्नु होला। अनि यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गर्नु होला भन्दै चाहिँ आजको भिडियो सुरुवाती गरौँ है त। ट्याउ ट्याउ यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो बाबाजीको गरगहनाहरू त्यस्तै छ, यस्तै हुन्छ। र अब भिडियो सुरु गरिसकेका छौँ, त्यही हो, हेर्नुहोला। हामी चाहिँ यहाँ रुबल यस्तो भाँडाकुँडा धुँदैछ धमाधम। म चाहिँ कुकिङको लागि अब सुरुवात गर्न गइरहेकी छु भने मम्मी चाहिँ बाहिर तरकारीहरू केलाउँदै हुनुहुन्छ। यस्तै छ टाढा। यो एकदमै यस्तो भएको कारणले एकदमै मेस्टअप भएको कारण छ, तपाईँहरूले त्यसलाई चाहिँ अनर्थ नलिनु होला। हामीले यसलाई सफा सुग्घर गरिहाल्छौँ अहिले एकछिनमा। चट्ट हाम्रो चाहिँ यो उयो हो, ओखली बाबाले बनाउनु भएको आफै ह्यान्डमेड, यस्तै छ, हेर्नुहोस् है त। यी विङ्स हामीले बोइल गर्दैछौँ, देखिहाल्नु भएको छ होला। हल्का यसलाई बोइल गर्ने अनि म्यारिनेट गर्ने हो, म्यारिनेट गर्नु। यसरी हाम्रो घरमा साग भेजिटेबलहरू धमाधम केलाउनु हुँदैछ लीला देवी राईज्यूले। के गर्नु गाह्रो छ उहाँलाई पनि। कसो
मासु बेसमारी मनपर्छ मलाई, भेजिटेबलमा भएको मासु चाहिँ मन पर्दैन, त्यही भएर आफै केलाउनु पर्छ।
मासु चाहिँ एकदम मनपर्छ अरे, भेजिटेबलमा भएको मासु चाहिँ मन पर्दैन अरे, त्यही भएर आफै केलाउनु हुँदैछ। यो चाहिँ रहेको छ रायोको साग। टाढा टुडुङ टुडुङ टुडुङ।
कस्तो राम्रो छ अर्ग्यानिक, कस्तो राम्रो छ कि
यो चाहिँ केमा हाल्ने? पोर्कमा? के यत्तिकै?
त्यत्तिकै।
पोर्क चाहिँ डिप फ्राई कि कस्तो?
अँ।
ल ल हस् त हजुर, म्याडमज्यूको आशीर्वाद। यो चाहिँ लोकल चिकन हो। अब लोकल चिकनको सुप बनाउन गइरहेकी छु म। पोर्क फ्राई गर्न लागेको छु अब मैले यो पोर्कलाई यहाँनिर सेट्ट लाएर। सो गाइज, आज चाहिँ हाम्रो घरमा गेस्ट पाहुना आउँदै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ पोर्क सेकुवा अनि रहेको छ। यो चाहिँ चिकन सेकुवा, पोर्क नखानु हुनेलाई, तर हाम्रो गेस्ट चाहिँ पोर्क खानुहुन्छ, घरको मान्छे चाहिँ पोर्क खानुहुन्न। सो यो चाहिँ स्पेसल रुकेशको लागि हो चिकन चाहिँ, किनभने उसले पोर्क खाँदैन। अनि हामी त पोर्क खान्छौँ, यो चाहिँ हाम्रो लागि, सबैको लागि यस्तै छ आजको हाम्रो। टाढे म चाहिँ मेरिनेट गर्नलाई एकदम तयार भइरहेको छु। यहाँ चाहिँ अहिले नुन अनि अदुवा लसुनको पेस्ट मात्रै राखिरहेको छु। अब यसमा अरू राखेर बनाउँछु, किनभने म आफै एक्लै भिडियो गर्दै आफै नै बनाउँदै गर्नुपर्छ। सो मसँग ट्राइपड छैन, अनि त्यही भएर मैले हातले नै गर्नुपर्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई फेरि यो मेरिनेट गरिसकेपछि चाहिँ देखाउँछु है त। रुसल पनि आइसकेको छ। रुसल चाहिँ यहाँ विङ्स गर्दैछ, यसरी विङ्स पनि मेरिनेट गरेर अनि उयो गर्न छ, त्यसलाई पनि सेकुवा पोलेर चट्ट खाने हो, नतार्ने। आज चाहिँ हामी सबै पोल्ने आइटम। साग यहाँ धुनलाई यहाँनिर यी सलाद भिजाइरहनु भएको छ साग मम्मीले। यो चाहिँ उयोसँग खानको लागि सेकुवासँग टक्क लाएर यो चाहिँ पकाएर सलाइसक्यो। अब डन आइसकेको छ मलाई हेल्प गर्नलाई, हेल्पिङ डन। पोर्क पनि फ्राई गर्न सुरु गरिसकेको छु। कुवाको लागि टमाटरको अचार बनाउनलाई रेडी, आलुदम पनि रेडी हुन लाग्यो। यस्तो रह्यो आलुदम चाहिँ, हेर्दाखेरि पनि नखाउ नखाउ जस्तो टाइपको कलर। चाहिँ मिक्स भेज तरकारीको लागि सुरु गरिसकेँ।
काउली फ्लावर र ब्रोकाउली अनि आलुको मिक्स भेज तरकारी। दर्शन welcome. ल है, यसरी आइसक्नु भएको छ हाम्रो पाहुनाहरू। नमस्ते, ल बस्नुहोस् बस्नुहोस्।
यता बस्नु, यता यता यता।
आजको हाम्रो पाहुना आइसक्नु भयो है त घरमा।
ढोल बजाएर कता स्टोरीमा त
हजुर, ए हिजो।
ढोग्न
Oh my God.
Nah, it's okay, it's okay.
कस्तो राम्रो रहेछ।
ल।
अङ्कल त्यहाँ एकछिन बाहिर आज एउटा निम्तो थियो कि आफै बनाउनु भएको छ।
ओहो, एप्पल केक बनाएर पठाइदिनु भएको छ हामीलाई आन्टीले घरबाट। धन्यवाद आन्टी।
धेरै धेरै धन्यवाद हजुर। उमा राख्नु पर्यो होला नि।
रुबलले यहाँनिर दुईजनालाई गफ लगाइदिँदैछ। अहिले चाहिँ हामीले एकदम रुबललाई छोडिदिइरहेछौँ। रुबलको हातमा छ ब्राइसलाई खुसी
पाहुना सत्कार
पाहुना सत्कार गर्ने चाहिँ रुबललाई छोडिदिएको छौँ। त्यही भएर हामी चाहिँ यता बिजी छौँ। रुबलले चाहिँ यहाँनिर छ्यामा र दाईलाई एकदम सत्कार दिँदैछ।
सत्कार दिँदैछ है, फोनमा बिजी छ।
रुबलको हातमा छ एकदम कसरी के गर्ने भनेर चाहिँ।
Wow, big view.
Look at that.
Oh, I can see the whole city.
पानी त आज धेर गएछ नि मजाले।
That's beautiful. That is beautiful.
बोल्नु त कोबासँग।
यस्तो गरेर मै सुरु हालिदिउँ त।
गरिसकेँ मैले।
ल अब अनि
ल चेस गरिदिउँ त, चेस चेस चेस।
खै टेस्ट खै त हजुर
ए मासुको चेस।
चेयर्स। ल सुरु भयो यहाँ चाहिँ party. Cheers! Welcome to Nepal and welcome to our home sweet home. Bryce, Sabina. अनि यहाँ चाहिँ हाम्रो सुरु भइसकेको छ पार्टी, सानोतिनो पार्टी। सेलरोटी, यता मम्मी धमाधम
दादा स्प्राइट खान्छ? बियर त एउटा मात्रै छ।
यसैको अलिक
सेकुवा पोर्क र विङ्स, सेलरोटी, आलुदम अनि smiley.
खानु है, तातो तातो सेलाएर पिउनुहुन्न कि
Bryce, how was the taste?
So good, so good. Very good.
Thank you. धन्यवाद धन्यवाद।
सबै उसले बनाएको।
यता चाहिँ रुबल सर एकदम के भन्छ सार्नु हुँदैछ
बाहिर बस्नु
के खान्छन् बाबु लाएर
खानेकुराहरू।
हजुर, म खाँदैछु यहाँ।
अनि म खाँदैछु यहाँ भन्दैछ। बहिनीहरूको फोन आएको जस्तै छ। मम्मी फोन उठाउनु तपाईँको फोनबाट। अघि लाइट पुगेको थिएन, अहिले लाइट पुग्यो, अलिकति ब्राइट बढाएँ। यस्तै भइरहेछ आज भ्लग गर्नु पनि के के भइरहेछ। स्प्राइट पनि खानेकुरा हो त भन्ला। म चाहिँ यहाँ छु।
रातको समयमा स्प्राइट पो
अघि पकाउँदा गरेर भर्खर अलिकति फ्री भएको भन्दा के फ्री हुनु, फ्री त भएको छुइनँ। यहाँनिर चाहिँ हाम्रो रुकेश सर र रुसाल सर चाहिँ एकदम हाम्रो सरहरू चाहिँ यता के भन्छ सेकुवाको सेफहरू हुनुहुन्छ दुईजना। यता रुकेश सर हुनुहुन्छ। रुकेश सेफ यता हेर्छु न एकचोटि, यता हेर न, यस्तै गर्छ कि यो मान्छे त, अनि मलाई रिस उठ्छ। ब्राइससँग बोल्यौ तिमीहरू?
हल्का हल्का टुटुक्क टुटुक्क।
के भनेर इङ्ग्लिस ठोक्यौ त नि?
के हो त्यो? के हो यो?
राइस वाइन, राइस वाइन भनेको चाहिँ छ्याङ के इङ्ग्लिसमा राइस वाइन भन्छ।
छ्याङ पनि खान्छ?
के खान्छ त?
यो ल्याइदिउँदा यो यहाँ यो
छ्याङ पनि खान्छ त अरे।
के
अनि
ल्याउनु न, त्यस्तो पाए त
आगो कम भयो नि यसमा अलिक जस्तो लाग्यो। विङ्स सबै बनाइसकेको नखाएको?
आउँदैन नि।
विङ्स खाएन तपाईँले?
छैन कहाँ अनि नखुवाइकन खाएको
किन भयो? खानु न। यतिको चाहिँ हुनुपर्छ है। अँध्यारो भइसकेको छ। मलाई यो ब्राइटनेस बढाउँदा पनि खै के भयो, यत्तिकै यति नै हो है।
नाइटमा सेकुवा हान्नु नि मजा छुट्टै हो क्या। काठमाडौँको बजार।
सेलरोटी सेलरोटी
सेलरोटी भ्यार भ्यार। आज बाबाजी चाहिँ फेरि अलिकति मिस हुनुभएको छ, किनभने बाबाजी चाहिँ जानुभएको छ अर्को बिहे खानुलाई, उता
नखाने हो
खासै चिसो छैन हौ।
मनाउनुलाई, पार्टी मनाउनुलाई। समीक्षाले फोन गरिरहेछ यहाँनिर।
ए बार्बिक्यू गर्ने सेपहरू पो हेर्नु।
ए धुलो धुवा
एउटा चोचेको एउटा घोचेको भने जस्तो हो।
खै कोइल पछाडि तपाईँको
बाबा बिहा खानु अहिले आउनुहुन्छ। अब नखै भन्नु फोन गरेको
त्यो अनि मलाई दियो है, त्यहाँ भरिदिनु बित्तिकै।
यस्तो भइरहेछ धमाधम। कमान एउटा ट्राई गरौँ त सेकुवा।
ल है देखेर अलिकति के सेकुवामा के पुगेन रहेछ,
के पुगेन र?
ठिकै छ।
टेस्टी अलिक भएन जस्तो लाग्यो। अलिक भयो सेकुवा।
के चाहिँ भयो
माछाहरू ठिकै छ।
त्यो मैले बोलेको चाहिँ भएन।
कटिङ मिलेन, टेस्टी हो। कटिङ मिलेन।
कटिङ त अब
कटिङ मिलेन। अब कटिङ त पत्ला मासु पत्लाले नै किनिदिएको।
मिठो छ, मिठो।
ढोका लगाऊ है बाबु, धुवा आउँछ।
भएन खानु पऱ्यो हौ।
पुग्छ होला यतिले। के के हो
लाउनु अलिकति एक दुईवटा।
हेर्नु त,
पक्र यार,
अरू केही त छैन जस्तो मलाई यति त पुग्छ होला यतिले।
पुग्छ।
मेरो मान्छे है।
यो चाहिँ हाम्रो काइलीको बिहाको भातीजाड अहिलेसम्म छ। अहिले यसो बजाउन लागेका छौँ। यस्तै छ चिकन, यस्तो छ चिकन सेकुवा। यसरी पोल्दैछौँ धमाधम। यो चाहिँ रुकेशको लागि स्पेसली, रुकेशले चाहिँ पोर्क खाँदैन, त्यही भएर उसलाई chicken.
White gift white.
Yeah, show me your hand.
Yeah,
दाँतले हल्का छाला मात्रै। लाजै भएन है, केही पनि छैन है चाहिँ।
Thank you, thank you. बहिनीले ल्याइदिएको गिफ्ट डिडिङ।
Face mask मलाई होला नि त यो।
हे हो, केटा मान्छे लाउँछ।
होइन, हेर्छु हेर्छु हौ।
ए मेरो झर्दा छोड।
तँलाई चाहिँ किन गर्नु पर्यो?
Thank you Sabina बहिनी, बहिनीले ल्याइदिनु भएको
केही पनि
गफ हान्दैन मैले।
गिफ्ट।
मन परेको थियो ब्याग, हजुरलाई याद छ कि छैन?
Thank you.
मलाई याद छ हो।
मैले पनि कति माया गरेर राखिरहेको छु।
मलाई याद छ।
ल धन्यवाद नानी, धेरै धेरै।
मम्मीको गिफ्ट,
राखेको छ, अहिले पनि राखेको छ।
मम्मीको गिफ्ट अनि आन्टीले पठाइदिनु भएको केक खाँदै हुनुहुन्छ, पठाइदिनु भएको बाबाजीले।
केक
यो चाहिँ सबै यो पनि खिच्नु है, यो चाहिँ तपाईँहरूको कान्छी छोरीले पठाइदिएको।
मिठो
यहाँ को कोलाई के के छ सबै गिफ्ट यहीँ छ। सुटकेसमा थियो, सुटकेस गुडाउनु अल्छी लागेर हामीले चाहिँ ब्यागमा ल्यायौँ।
ओहो, thank you कान्छीलाई। अब हामी पहिला यो खोल्लौँ होला अनि खाना खाऊँ होला।
यो खोल्नु अनि खाना खानु हो।
मलाई मन परेको ब्याग भनेको
यो चाहिँ अङ्कलको यो समीक्षाले यो एकदमै यो सरप्राइज अरे अङ्कललाई। यो चाहिँ हजुर नै खोल्नुहोस्। यो चाहिँ बाँकी यता सबै यता यो चाहिँ हजुरहरूले
सरप्राइज
तर मलाई उ थियो, यो
के थियो?
बाबालाई थाहा थियो।
आउँदैछ भन्ने चाहिँ थाहा थियो, किन सरप्राइज गरौँ भन्ने थाहा थियो।
हजुर
सपनामा देखेको थियो भन्नु न।
मम्मीको ब्याग हेरौँ।
धन्यवाद नानी, धन्यवाद।
हस् आन्टी, केही ल्याएन त्यति साह्रो सामान लाउन।
मैले उहाँ हेर्दा हेर्दा गरेर उ गरेको त्यही सम्झेर।
हो, यो चाहिँ एकदम ब्राइसले सम्झेको, ब्राइसले आन्टीले I said you remember आन्टीलाई यो ब्याग मन परेको थियो।
यिनीहरूले त्यो ऊ के यो
Thank you Bryce and Sabina.
Thank you Bryce.
भियतनाममै किनेछ कि यिनीहरूले
खै होला ल
त्यो आखिर पाएन पाएन भनौँ, सुन्दा नै
बाबाको दे.
ल बाबाको खोल्नु न तपाईँले तपाईँको।
भेटेछ क्या। मलाई त्यो ब्याग तर यो अब यो चाहिँ बनाउनु जान्नु पऱ्यो नि त। ल
यो त खोइ मलाई आउँदैन के एप्पल चाहिँ एप्पलै धेरै छ, अन्डा एप्पल अरू चाहिँ मलाई केही थाहा छैन। त्यति गएर चाहिँ मैले देखिरहेको थिएँ त्यो एप्पल केक जस्तो चाहिँ।
एप्पलको टेस्ट छ नि त, छ त cake भनेको त अनि त
I said, I don't know what she said, the cake that mom made. He said, what, how did you make it? I said, I don't know. I saw apple and that eggs. अरू चाहिँ I don't know.
यो त मिठो छ नि हौ है।
एकदम चिनी पनि हाल्नु
मैले फर्स्ट टाइम
चाहिँ
एकदम मिठो।
खाँदैछु नि।
खानुहुँदैछ। यहाँ चाहिँ के छ खोलिहालौँ नि त, यहाँको पनि धमाधम। कान्छीले पठाइदिएको गिफ्ट पनि।
खोल्न खोल्न हेर्न, खोल्न,
हेर्नु, तपाईँले पठाएको, तपाईँले खोल्नु।
म खाँदैछु हौ।
ए अँ
ल हेर भन्नु।
खोल भनेको नि,
जसिन हुँदैछ मम्मी खै।
म भोलि फोन गरिहाल्छु नि।
ए मे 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 बाबाजीलाई पठाइदिएछन् घडी सिस्टर्सहरूले मिलेर।
15 वर्ष अगाडिको चिजमा आउनुहुन्छ भनेर त्यही मैले जुन
विदेशीको
माइली कान्छी
मागेको त्यही पठाएको छ भन्दाखेरि
के हजुरको चाहिँ यो पहिलादेखिको मन परेको घडी
आवश्यक थियो। अनि यो नभेटेर मैले अर्को किनेँ, ऊ त्यसलाई दिइपठाएँ। अब अनि अहिले चाहिँ फेरि यस्तोको काम पर्दैछ क्या मलाई,
मन परेको।
साइक्लिङ जानुहुन्छ नि त बाबा, दुइटा दुइटा छ साइकल बाबाको।
साइक्लिङ गर्छु कि त्यसले गर्दा।
लु यो पनि खोल्नु न माम भटाभट।
यो अहिले खोल्नु।
अनि अब खोलि त हाल्ने त, अनि माम खाने हो।
अनि यो त ब्याग त रिटर्न हो नि त।
अनि ब्याग त रिटर्न लानु पऱ्यो नि त फेरि। हामी ल्याएको ब्याग खासै सुटकेसमा ल्याएको थियो, यो चाहिँ ड्राइसको ह्यान्ड क्यारी हो कि। अनि सुटकेस अब हस्टेलमा कसरी गुडाउने भनेर
यो के हो फेरि म जान्दिनँ।
खै के के रहेछ, के के छ।
देख्दैन क्याटलग पढ।
उसको होला यो।
Mic.
Yes, it is. Thank you, Kansi.
यो मेरो हो, यो मेरो,
Vlogging bag.
यो त मलाई आउँछ जस्तो लागेको थिएन तर आएछ। Thank you कान्छी बहिनीलाई एन्ड भाइलाई।
यो मेरो होला। Thank you छोरी, मायालु
छोरी, daughter, yeah.
छोरी।
Daughter
Daughter,
daughter.
Samiksha
thank you my daughter.
छ नि
Thank you छोरू।
हो त्यसको भित्र चाहिँ के एउटा कालो के छ भन्थ्यो, त्यो प्लग जस्तो त्यहाँभित्र छ, त्यहाँभित्र त्यो त्यो अरूलाई
ए यहाँभित्र, यहाँ छ एउटा, के को हो यो?
यस के होला
चार्ज गर्नुपर्छ।
ल यो के?
बाबाको घडीको हो कि?
दोरा जाङ्गे दोरा कान्छिया
यसलाई
रुबलको झाङ्गे दोरा, झाङ्गे दोरा। Thank you भन्छ आमालाई।
दादालाई पनि होला नि।
एउटा त दादाको,
अनबक्सिङ हुँदैछ यहाँ।
छ अरू पनि त्यहाँनिर।
दादाको एउटा त
यहाँ हेर कुन दादाको कुन तेरो। ल दोरा
यो रुसलको रुबलको ल।
होइन, यस्तो होइन, यो त्यो तन्किने तेरो होला।
त्यो दादाको होइन, यो मैले मगाएको हो, यो मैले मगाएको।
Let me stretch and it's yours.
साइज
यो तेरो थाहा पाइहाल्यो।
यो पनि 50-50 अनि त्यो पनि 50-50 हो। यो दादाको, यो दादाको अनि यो पनि 50-50 होला,
Size छ त्यहाँनिर, साइज
नै दादा
Thank you Chhema.
सानो होला।
यता हेरेर भन न अनि ह्याप्पेन।
त्यो त साइज हेर्न,
दादा चाटा चाटा होला
साइज होला नि
ठुलीको सुट
है, पक्राउनु
Medium
हो कि मेरो पनि हो नि।
Oh my god.
अब त्यहाँ साइज हेर्न,
साइज छ नि त्यहाँनिर, साइज
एक्सेल।
ठुलीको।
ट्यागमा एक्सएल ठुलो होला हौ।
Okay.
XL तिम्रो मिडियम नै हो।
होइन त्यसको
ओ my God, के हो यो?
Medium.
यो चाहिँ लाइटर
गन्छ त।
Lighter.
यही लाइटरले हो कि मम्मी अघि सेका पोल्नु पर्ने थियो खास गरी।
You can refill them ones as well.
Okay, refill पनि गर्नु मिल्छ अरे।
ल टकटकाउँ पनि के के अझै छ कि यहाँ हिरा मोतीहरू।
अब यहाँ हेरौँ न, त्यहाँको छोडिदिउँ। अब ल्याइदिनु हुनेहरू चाहिँ उहाँहरूले ल्याइदिनु भएको।
यत्रो धेरै ल्याइदिनु भएकोलाई धन्यवाद।
चार्ज मोबाइल अलि रिसेट गर्नुपर्छ, रिसेट गर्नुपर्छ।
यो ल्याइदिनु भएकोमा धन्यवाद स्वरूप उपहार पनि दिएका छौँ हामीले।
सबै एक्सेल हो, तिम्रो त्यो नि एक्सेल होला होइन?
जेनीले,
Jerry gave you gift. Jerry, the dog name is Jerry.
Jenny, Jenny, her name is Jenny.
Jenny, Jenny.
यो चाहिँ
XL
You don't want
मेरो होला,
XL
to hear what I say about Jenny.
That's my mummy. यो मेरो हो, यो मेरो हो, यो पनि मेरो हो।
यो मेरो हो मम्मी,
त्यहाँ मेन छुट्टै छ, मेन लेखेको होला।
मलाई पनि छ अरे।
छ, अझै छ,
मेन हो, मेनको अगला हो।
XL हो क्या?
त्यहाँ मेन लेखा होला नि।
मेरो छ।
ए
मलाई कहाँ हुन्छ त?
No.
अँ त्यो हाम्रो लागि हो कि, एउटा रुकेशको लागि हो, एउटा
लास्टमा लास्ट त मेरो पनि होला।
I one's the
मेरो चाहिँ उ गर्छ,
बस न
मेरो लागि
त्यो डबल एक्सएल छ के छ?
त्यो छोरा आमा छोरी बाँडेर लगाऊँ नि, के छ र?
डबल एक्सएल तिम्रो रुबल
ठुलीलाई पनि दिनुपर्छ।
अँ
डबल एक्सएल।
यो चाहिँ मेरो हो क्या,
त्यो एक्सएल तेरो होला, मिडियम मेरो होला।
यो कसको नाम हेर्न यहाँ
मिडियम पनि छ त्यहाँ।
नाम छैन होला उनीहरूले पठाएको।
लास्टमा होला मेरो।
कसलाई ठिक हुन्छ उसलाई होला।
फुलहरू भएको रहेछ, मलाई नै होला
अगाडिको पनि के छ, अगाडि पनि होला।
फुल क्या,
ए
आँखा देखेको।
नाम पठाएको छैन।
Which one?
अब यो अहिले हेर
अहिले हेर्ने मात्र क्या, अहिले त्यो भाग भोलि लगाउने हो।
उसलाई
सोनुलाई समीक्षालाई सोधेर।
बाबाको
विन सिटर
एक्सएल चाहिँ तेरो होला। मेरो हुन्छ
दृश्य
यो उ गर, त्यो चार्जमा अलिक
त्यो सेकेन्ड
पाउँदा खुसी हुने,
ताली नपाउँदा दुखी हुने
नपाउँदा दुखी
त्यो पनि होइन, अब नभनौँ होइन।
नभन्नु।
होइन, म त भन्छु।
मेरो मैले भनेको
रिच कस्तो हो सबै झिकौँ न, अब भोलि सोधेर
अँ भोलि सोधेर गरौँ ल।
मेरो त्यो हो।
यहाँ चाहिँ हाम्रो पुरा गिफ्ट अनबक्सिङ हुँदैछ।
माइक पनि पाउनु
रुबलेको ट्राउजर आएछ,
तेरो पनि छ होला नि त, तेरो चाहिँ नहुने भन्ने छैन नि त बेटा।
सबैको छ क्या भाइ।
यो चाहिँ मेरो होला है।
काठमाडौँको हाफ ज्याकेट।
माइक माइक भन्छ माइक।
काठमाडौँ यहाँको उयो ब्रान्ड उहाँबाट किनेर पठाइन्छ अनि के कुरा हो?
यहाँको ब्रान्ड होइन कि यिनीहरूले बुझेकै रहेनछ।
सबैले पाउनुपर्छ नि।
यो संसारमा निकैवटा ठाउँमा छ।
साह्रै यत्रो सामान पठाएर
यो नेपालको काठमाडौँ चाहिँ लोकल राम्रो छैन, अनि यो चाहिँ अस्ट्रेलियामा भएको र यो के अरे
काठमाडौँ काठमाडौँ
राख्नु न चुप लागेर।
भेटनाममा भएको चाहिँ यो उसको हिलारीको नातिनीले गरेको रहेछ।
Thanks कान्छी।
पहिले उसको छोरीले दर्ता गरेको छ, अनि उसको नातिनीले चलाउँदो रहेछ अहिले काठमाडौँ भन्ने यो ब्रान्ड चाहिँ।
मेलिनले दुईटा ल्याइदियो के,
ए
ब्यागी भनेको मैले हो त,
अनि त्यसलाई हुनु पनि पर्यो होला कम्बर।
किन हुन्छ नि, कम्मर त हुन्छ, उँधो गिर्ने हो।
त्यो चाहिँ हजुरको सेट हो आन्टी, त्यो चाहिँ उहाँले भेटनामबाट ल्याएको है। हजुरलाई एउटा सेट ल्याएको, मम्मी एउटा सेट छ त्यसको, अर्को त्यहाँ माथि टी सर्ट राम्रो छ,
ए
साइज कति हेर नि थाहा भइहाल्छ।
के हो अहिले 32।
त्यसको टी सर्ट पनि छ
मेरो चाहिँ यो दुईटा छ।
कसो त अनि?
मेरो
अस्ति मेलिनलाई पनि दुईटा ल्याइदियो, म अहिले यो लाउँछु कि।
तपाईँको त्यो चाहिँ।
त्यो चाहिँ मेरो
कसरी तेरो हुन्छ?
होइन होला।
हो त्यसकै हो,
मैले अर्डर गरेको यो अनि भिडियो कलमा।
हो त्यसको सेट हो आन्टी त्यो हजुरको, राम्रो छ।
ए ए
खुम्ची छ तर त्यो त्यहाँ खापेर
के हुन्न,
This one's mine.
त्यो तेरै हो भाइ। यो रुसलकै हो।
कस्तो राम्रो छ नि त्यो ज्याकेट,
हो।
मलाई भन्दै रुसललाई चाहिँ के भन्दै थियो, मैले रुसललाई ज्याकेटै पठाइदेऊ भनेको थिएँ, त्यो रुसलकै ज्याकेट हो त्यो।
कस्तो राम्रो छ तिम्रो ज्याकेट।
ए साइडतिर पनि जाँदैछु त, साइडतिर यो के हो?
साइडतिर के छ? ब्राइट साइडतिर छैन, यो चाहिँ उयो उसकै हो, यो चाहिँ
Oh no, that's not mine. Nothing in that front pocket.
फेरि के के हुन्छ है साइडतिर?
त्यो साइडतिर।
अहिले सबै सेटहरू सेटिङ गर्नुपर्छ अहिले।
ल ओके
तँ गर्दैछ दादाले गर्छ अहिले।
Thank you कान्छीलाई, अनि दुईजना ब्राइस एन्ड साबिनालाई पनि thank you.
भोलि गर्नु
ल ए
खाना सुरु।
ल
बस्नु पर्थ्यो।
पछि फर्केर आउनु नि, उता फर्केर हामी उता पहाड पुगेर आउनु भेट हुने नि
दुईजना चाहिँ अब
हजुर हजुर होइन, मैले फेरि भेट्नु छ।
रहेछ आखिरी।
मैले त्यो समीक्षाको एउटा सामान झन् त्यो के भन्छ बाला र औँठी थियो, त्यो उसले यहाँ छोडिदिनु सुनको, त्यो नि ल्याउनै बिर्सेछु।
ए ठिक छ।
मिठो लाग्यो, ज्वानो हालेको रहेछ।
So good. Okay.
thank you Bryce, and sorry for that. Sorry for that gift.
तपाईँले सरी भन्नुहुन्छ,
बिचरा त्यसलाई भन्ने आउँदैन, मैले नै उसको आमा हो नि त म। ओके ल खानुहोस् राम्रोसँगले।
सबै मिठो भयो दिदी।
Thank you बहिनी।
ल खानु खानु त पोर्क पनि खानु है।
हुन्छ हुन्छ,
अब त्यो र त खाने आइटम चाहिँ धेरै त्यति नै हो नबनाएको होइन त, ठिकै छ त्यति।
ल
ल अरू के खानु?
ठिक्क छ नि, पहिल्यै टन्नै खाइदिन्थ्यो नि,
अचार सचार
So good.
अनि केही पर्दैन।
अहिले हाम्रो यहाँ भोजपुरबाट पनि आइसकेको छ कोसेली, दालहरू यस्तै कटुस अनि यो सुकुटी।
Oh, I just got to the bite. Like, I really can. I don't, you know what I mean?
यो चाहिँ हामीलाई सरिताले भोजपुरबाट पठाइदिएको हो।
It's always gonna hurt, but I could leak it.
यस्तो छ।
त्यो ठ्याक्कै दुइटा दाँत गाडेछ कि यतानिर, त्यो ठ्याक्कै जोडिन्छ त्यहीतिर।
दुईटा गाह्रो हो र त एक ठाउँमा त।
I got it good.
हस् हस्,
Thank you, Auntie. Thank you, Auntie. Thank you, Uncle.
Welcome, फेरि पनि आउनुपर्छ।
Thank you.
Okay.
Thank you, sister.
मिठो खानाको लागि।
Thank you, Didi. Thanks, bro. See you next time, eh?
Okay.
See you next time when you don't tell me about the dog.
Thank you so much.
ल ल नानी।
Thank you, thank you.
Okay, thank you very much Sabina, Bryce.
Bye-bye.
See you soon.
See you soon.
Okay, bye. Good night.
Yeah, you knocked that
तल पनि छ, तल पनि त्यसको टुसो यता।
उता
So हाम्रो गेस्टहरू चाहिँ गइसक्नुभयो। अब चाहिँ मेरो भिडियो के कस्तो रह्यो कमेन्ट गर्नु नबिर्सिनु होला भन्दै साथीहरू। अब चाहिँ म बिदा माग्नु पर्ने हुन्छ, खाना खानु पर्ने हुन्छ। ब्याट्री पनि एकदमै थोरै भइसक्यो। अनि बिचरा ब्राइसलाई चाहिँ जेनीले टोकिदियो, उसले खाना खाएको टाइममा गएर टच गरेछ, त्यही भएर उसलाई चाहिँ हल्का जेनीले गिफ्ट दिएर पठायो।
ट्राई गरौँ न एकछिन।
सो सरी ब्राइसलाई, बिचरा अब गेस्ट आएको अनि सो उसले पेट गर्नु खोज्दाखेरि उसलाई टोक्यो। सो गाइज भन्दै चाहिँ आजको दिनको लागि चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हेर्दै गर्नु होला, फेरि फेरि नयाँ नयाँ भिडियो लिएर हामी उपस्थित हुने बाचाको साथ।
होइन सकिँदैन भिडियो सकिँदैन।
नाइट। किन ए मेरो नयाँ माइकबाट टेस्ट गर्नु पर्नेछ।
माइक टेस्ट गर्नु परेन।
मेरो माइक टेस्ट आइसकेको छ।
कसरी खोल्नु हो यो चाहिँ?
Mic test, mic test, mic test, mic test.
यो यहाँ हाल्नु त।
टाढा।